ओ चोरजी।
तेरो बाउ, तेरो बाउ, तेरो बाउ,
ओहो चोरज्यू। ओइ चोर।
को हो?
तेरो बाउ।
हेलो साथीहरु, सबैजनालाई welcome छ।
अब चोर्ने काम गर्न छोड्ने भएपछि त अब ठुलै मान्छे जस्तै देखियोस् भनेर नि।
फाइनल्ली साथीहरु, धेरै समयको पर्खाइपछि हरिवंशाचार्यको फिल्म हरिबहादुरको जुत्ताको टिजर रिलिज भएको छ।
लागेको छ।
फेरि के आइलायो?
यस टिजरले कतिको दर्शकहरूलाई फिल्म हलसम्म तान्न सक्छ, आउनुहोस् कुरा गरौँ यस फिल्मबारे।
दाइ नमस्कार।
भाउजू भगाएर दाइ तेरी भन्छ।
भिडियो एकदमै इन्ट्रेस्टिङ र मजेदार रहनेछ, त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र माथि रहेको बेल आइकन घन्टीलाई बजाइदिनु होला। ओके, फिल्मतर्फ लागौँ, के रहेछ त? 1 मिनट 59 सेकेन्डको टिजरमा फिल्मलाई उत्कृष्ट देखाउन खोजिएको छ। अहिलेसम्म नेपालमै कसैले पनि नसोचेको नजानेको हरिवंश आचार्यको पुरानो पात्रलाई फेरि कसरी जीवन्त बनाउने कुरा यस फिल्मले गरेको छ र हामी सबैलाई मनपर्ने पात्र हरिबहादुर फेरि एकपटक आउने भएका छन् है। फेरि एकपटक यो पुस्ताले हरिबहादुरलाई चिन्ने समय आएको छ। अनुहार हेर्दै हाँसो उठ्ने, बोली सुन्दै खुसी लाग्ने र अभिनय हावभाव व्यवहारले भने पेट मिची मिची हँसाउने त्यस्तो हरिबहादुर हुन् उनी। वर्षौंदेखि पर्खाइमा रहेका दर्शकले उनको फिल्मको टिजर आउँदा खुसी र उत्साहित भएका छन्। हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, दिव्यदेव पन्त र हरिहर शर्मा यस फिल्मको मुख्य भूमिकामा रहेका छन् भने यस फिल्मका डाइरेक्टर रहेका छन् दिपेन्द्र के खनाल र प्रड्युसर रहेका छन् सरोज ओली र मोहितवंश आचार्य, जसले फिल्मलाई फरक शैलीमा देखाइदिएका छन्। बच्चादेखि बुढासम्मले मन पराएको नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल लोकप्रिय पात्र हरिबहादुरलाई सिनेमा जगतको मैदानमा फेरि उतारिएको छ। सामाजिक र मनोरञ्जनको बेसमा बनेको यो फिल्मले फेरि एकपटक नेपाली सिनेमा जगतमा तहल्का मचाउन खोजेको छ। नेपाली कमेडी जनराको फिल्म छक्का पन्जालाई हरिबहादुरको जुत्ता फिल्मले ओभरटेक गर्ने सम्भावना रहेको देखिन्छ है। यो फिल्म नेपाली जनताका लागि निकै विशेष पनि रहेको देखिन्छ, किनभने हरिबहादुर पात्र कुनै चान्चुनी पात्र होइन, बच्चादेखि बुढासम्मले चिनेको र बुझेको लोकप्रिय पात्र हो। हरिवंश आचार्यको यो फिल्म हेर्न दर्शकहरू निकै एक्साइटेड भएका छन्। सबैको मनमा फिल्म कस्तो होला भन्ने कौतूहलता देख्न सकिन्छ। यो फिल्ममा सामाजिकता, कमेडी र लभ स्टोरी विषयमा साथै इमोसनलको कुराहरूलाई पनि देख्न पाइनेछ। फिल्मलाई उत्कृष्ट प्रस्तुत गर्न खोजिएको छ। दमदार सिनहरू देखाइएको छ र सिनेमेटोग्राफी पनि राम्रै रहेको छ। विशेष गरी यो फिल्म कमेडी जनराको विषयमा र हरिवंश आचार्यको पेट मिची मिची हाँस्ने हँसाउने पात्र हरिबहादुरको कन्सेप्टलाई लिएर बनाएको छ, जसले फिल्मको हाइपलाई सिधै माथि लिएर गयो र बलिदान जस्तो फिल्मको छेउमै लगेर राखिदियो र करोडौँ रकम कमाउने फिल्मको नक्सामा पनि राखिदिएको छ है। यस फिल्मका कलाकार पनि सबै दमदार नै रहेका छन्, जसले फिल्म हेर्दा बोर महसुस हुँदैन। बरु दर्शकहरूले आँखा पो झिमिक्क गर्ने अवसर पाउँछन् कि नै, किनभने हरिबहादुरले हँसाउने मात्र होइन, रुवाउने पनि अवस्था आउन सक्छ है। यो फिल्म पनि दसैँ फुलपातीकै अवसर पारी रिलिज हुन गइरहेको छ। नेपालमा फेरि पनि दोस्रो पटक दसैँमा सेम मितिमा बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता गरी तीनवटा फिल्महरू दसैँमा जुझ्न गइरहेका छन्। हुन त तिनैवटा फिल्महरू आआफ्नै जनरा, फरक थिम, फरक विषय बोकेका फिल्महरू भए तापनि दर्शकहरू निकै कन्फ्युज हुन सक्छन्। तपाईहरूलाई याद नै छ, योभन्दा अघिल्लो दसैँमा पनि यही अवस्था भएको थियो। गत वर्षको दसैँमा छक्का पन्जा, बाह्र गाउँ र ज्वाइँ साहब यी तीन फिल्महरू जुझ्न पुग्दा दर्शकहरू निकै अन्यल र धर्म सङ्कटमा परेका थिए र यसो हेर्दा यस वर्ष पनि यही अवस्था हुने भएको छ। अब भने कुन फिल्म हेर्न जाने, दर्शकहरूले कुन फिल्म मन पराउने छन्, कसले बढी माया र सफलता पाउँछ, त्यो दर्शकहरूकै हातमा छोडिदिउँ। यसो हेर्ने हो भने बलिदान फिल्म र हरिबहादुरको जुत्ता दुवै फिल्मको टिजर रिलिज भइसकेको छ भने माइती घरको टिजर आएको छैन। अझै माइती घरको टिजर आउन बाँकी नै छ। फिल्ममा सबै कलाकारहरू राम्रै चिनिएका अनुहारहरू रहेका छन्। फिल्मले दिन प्रतिदिन लोकप्रियता हासिल गर्दै गइरहेको छ। नेपाली सिनेमा जगतमा सबै रेकर्ड तोड्न सफल भई करोडौँको खाता खोल्छ भन्ने आशंका लागिरहेको छ है। यो टिजर तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो विचार हामीलाई कमेन्ट मार्फत राखिदिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र तपाईँलाई कुन फिल्म मनपर्छ, कुन फिल्म हेर्न जानुहुन्छ तपाईँले हामीलाई कमेन्टमा भन्न सक्नुहुनेछ है। हस् त, धन्यवाद।